तपाईहरुको पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई जसरी कार्की आयोगको प्रतिवेदनको हवाला दिँदै सरकार गठन भएको भोलिपल्ट सखारै गिरफ्तार गरियो, त्यसप्रति पार्टीको आफ्नो धारणा होला, नेताहरूका धारणा होलान्, तर सुहाङ नेम्वाङको टिप्पणी के छ?
मेरो टिप्पणी त्यसमा मैले खासै राख्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने म आफै पनि कानुनको विद्यार्थी हुँ। म आफै पनि कानुनको विद्यार्थी भएको नाताले अहिले अदालतमा विचाराधीन अवस्थामा भएको मुद्दाको विषयमा मैले अझ विशेष गरेर सामाजिक सञ्जालमा र मिडियामा आएर मैले त्यसको विषयमा कुरा गर्नु भनेको त्यो उचित हुँदैन। तथापि मैले अगाडिदेखिको अवस्थाको यसो विचार गरेर, जस्तै कि सर्वोच्च अदालतले अहिलेसम्म खेलेका भूमिका, न्यायपालिकाले खेलेको भूमिकालाई मैले सम्मान गर्दै उहाँहरूले न्यायोचित काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
सडकमा तपाईँ जानु भएन भनेर गुनासो पनि गरे र सँगसँगै तपाईलाई सोध्न आउने शुभचिन्तक कार्यकर्ताहरूलाई पनि सडकमा जानुभन्दा बरु सृजनशील कुरा गर्नु राम्रो हो भनेर दिएको तपाईँको प्रत्युत्तरलाई अलि विस्तार गरौँ न,
हजुरले यो कहाँबाट सुन्नुभयो?
खण्डन गरिदिनु त्यसो भए।
होइन, यस्तो हो, अहिलेको अवस्था र परिस्थितिलाई हामीले राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ। अहिले हामीले सडकमा उत्रिरहँदाखेरि ती वरिपरिका जनता जसले हामीलाई म्यान्डेट दिएर पठाउनु भएको छ, उहाँहरूले के बुझ्नुहुन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले पछिल्लो अवस्थालाई हेर्दाखेरि उहाँले अलिकति पनि त्यो कुरालाई रुचाउनु भएन कि भन्ने कुरालाई पनि हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। फेरि पार्टीका कार्यकर्ताहरूले हामीलाई जुन तरिकाले अहिलेको अवस्थासम्म सहयोग पुर्याएर अहोरात्र खटेर कति पनि नडगमगाइकन उहाँहरूले जुन तरिकाले नेकपा एमाले भनेर बसिराख्नु भएको छ, भोलिको दिनमा आन्दोलन गर्दाखेरि त्यहाँ चोटपटक लाग्नेदेखि लिएर उहाँहरूलाई के भन्छ गाह्रो अप्ठ्यारो पर्ने त कार्यकर्तालाई नै हो नि त। त्यसलाई मैले मध्यनजरमा गरेर हामीले अलिकति उचित हिसाबले, सृजनात्मक हिसाबले बरु यो प्रक्रिया ठिक भएन कि भनेर हामीले उठाउनु पर्छ। अर्को कुरा भनेको के हो त भन्दाखेरि विचाराधीन भएको मुद्दामा हामीले त्यसरी आन्दोलन गरेर कुनै हिसाबले पनि प्रभाव पार्ने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। हामीले जनताको भावनालाई बुझेर, जनतालाई हामीले बुझाएर, हामीले संवाद गरेर उहाँहरूसँग त अझ नजिक बन्ने प्रयास गर्ने हो, उहाँहरूको विश्वास जित्ने अब मौका हामीले सिर्जना गर्ने हो।